हाम्री आमा के सन्तोषी, कहिलेकाहीँ अर्को अर्कै देख्छु, कहिलेकाहीँ ठ्याक्कै आमै नै देख्छु, अनि व्यवहार पनि कहिलेकाहीँ अर्को अर्कै लाग्छ।
गुहार बाबा, गुहार मार्न आँटी, मुकुटीले मार्न आँटी मलाई।
गुहार गुहार भनेर गुहार लाउँछस्, तँलाई अरू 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 तँलाई बचाइदिनु पर्ने, तँ बुढीलाई तेरो सास आज म
गुहार
तेरो आज म सास ननिभाइकन म छोड्दिनँ।
मार्न आँटी, मार्न आँटी।
गाउँका सबै मान्छेले कुरा काट्न थालिसके। बिहानै उठेदेखि त यिनका स्वास्थ्य पनि त राम्रो हुन्थ्यो।
सन्तोषी, उ त्यहाँ हेर्छ के रहेछ?
के रहेछ दाइ?
उ त्यहाँ हेर त।
टारी होइन छोरी, तिम्रो आमाको फुलबारी। यो फुलबारी गोड्न भनेर तिम्रो आमा माली बनी आकी, अनि मसँग माया लाकी।
लाकी हो लाकी।
पछाडि म फेरि त्योभन्दा पछाडि त।
मैले कति पीडा दिएँ है। आमाको गर्भमा आएदेखि अहिलेसम्म पनि आमालाई मैले पीडा दिएको दिएछु।
ओहो आमा, के उल्का अचम्म भएको यो? तपाईँ म हुँदा हुँदा यसरी घाँस काट्न आउनुहुन्छ त? खुइरीमा बसिरहनु भयो होला भन्ठाने त यहाँ आएर घाँस पो काटिरहनु भएको रहेछ। आमा तपाईँलाई कति गाह्रो भयो, घाँस त मैले घरमा काटेर टन्न राखिदिएको छु, किन दुःख गरिरहेको? आमा मलाई त खुल्दुल खुल्दुल भइरहेछ, मनाभित्र कति कुरा आइरहेछ भनौँ।
भन्न त भन्, के कुरा हो यही भन्।
घरैमा गएर भन्ने कि यहीँ भन्ने होला है?
यही भन्न के खान जानु पर्यो घर पनि?
हो हो, हुन त घरमा भित्ताको नि कान हुन सक्छ, दायाँ बायाँ अरूले नि सुन्न सक्छन्। आमाको र मेरो यहीँ भेट भइरहेछ, यहीँ भनौँ त।
भन्न भन्, सुन्छु म भन्।
अब भन्न त भन्ने, अब सुरुबाट भन्ने कि टुप्पोबाट भन्ने कि माझाबाट भन्ने आमा?
अरे शिवनारायण, कुरा घुमाएर बाह्र त कुरा नगर्स्, के मन लागेको छ त्यो भन्न।
आमा अब कुरो चाहिँ माझाबाटै थालौँ होला है।
जहाँबाट सुरु गरे नि भन्न, के कुरा हो?
कस्तो डर डर पनि लागिरहेछ कि आमा, मलाई साह्रै डराउँछ कि यो मिठो। हिजो राति थाहा छ तपाईँलाई, म सुत्न फिटिक्कै सकेको छैन, उठी उठी सपना देखेँ नि मैले।
आँखा टल्ल हुँदा नि सपना देखिस्?
देखेँ कि आमा देखेँ। अब सपना देखेको कुरा त भन्दैछु, पख्नुहोस् न। हेर्नुहोस् त, यो हाम्रो सारा सम्पत्ति त्यो ओल्ला घरे पल्ला घरे दाजुभाइले त कोर्लापै खान पो खोज्या रहेछन् एक गाँठे। अब त्यसरी खान दिनुहुन्छ त यो मिठो हुँदा हुँदै?
कहाँ हुनु?
हेर्नुहोस् त आमा, तिनलाई के गर्ने होला बेलैमा सोच्नु पर्यो। तपाईँको यो हड्डी पनि कटकटी लुच्छ, सुगर छ, प्रेसर छ, फेरि त्यो दम छ, उकालो ओह्रालो पनि हिँड्न सक्नु भएको छैन। अब मलाई हजुरको यो शरीर अलिकति बलियो हुँदाखेरि नै आज दिने दिनै पर्ने, भोलि दिने दिनै पर्ने, पर्सि दिए पनि दिनै पर्ने। आमा तपाईँले क्या यो भएको सारा सम्पत्ति अब यो मिठोको पोल्टोमा, मतलब हातमा पास गरेर सर्लक्क दिनु पर्यो कि आमा?
अहिले के हतार गर्छ छोरी, पछि खाए पनि त्यही होस्, अहिले दिए पनि त्यही होस्, भरे दिए पनि त्यही होस्, भोलि दिए पनि त्यही होस्। पख्न दुई चार दिन यसो सोच, अनि सर्लक्क तेरै हातमा हालिदिएला बेमानी। अहिले किन हतार गर्छस् पापन चार?
अच्छा आमा पनि के बेमानी बेमानी भनिरह भने यस्तो इमानी छोरी, त्यो पनि हजुरको एक्ली छोरी, मिठो मिठो यस्तो ज्ञानी छोरीको अगाडि पनि बेमानी भनिरहने हो? तपाईँ पनि के हो के हो? आमा हेर्नुहोस् न, अब यसरी जानी जानी त्यो छिमेकी दाजुभाइलाई तपाईँले त्यस्तो दुःख गरेर जोडेको सिरिखुरी सम्पत्ति फ्याट्ट खाइदियो भने दिने हो त तपाईँले? अब आजै अहिले अहिले भर्खरै तपाईँ र म मालपोत जाउँ, अनि मलाई यो भएभरका जग्गा जमिन घर सबै पास गरेर दिनुहोस् न।
कस्तो काँचै खाउँ जल्दी मरौँ झैँ गरेको, तेरो सपना पुरा हुन्छ र न त्यो छिमेकी दाजुभाइ सबै मरेर म मात्रै बाँचिरहन्छु के थाहा?
कस्तो मलाई पनि के थाहा भने कि आमा तपाईँले अब तपाईँको शरीरभरि व्यथै व्यथा, मलाई पनि के थाहा?
मलाई छ थाहा मेरो व्यथा।
ए तिमीहरूका दाजु बहिनी हाई स्कुल जाने? ठिक छ ठिक छ, जाऊ न, यसरी हिँड्दै जानै पर्दैन। सुलुक्कै चिप्लेर एकैचोटि हाई स्कुलको छानामा पुर्याउन सकिनँ म। मेरो नाम पनि मुस्किल होइन।
आमा, म त आज कति धेरै खुसी भएकी छु। खुसीले होला अनुहार पनि कस्तो धपक्कै बोलाएको छ हेर्नु त मलाई।
हो।
अनि तपाईँ चाहिँ किन ठुस्स पर्यो नि? म त हजुरकै छोरी मिठो हो।
मिठो मिठो को मिठो?
म
कसरी मिठो? कहाँबाट आएको मिठो? चाहिने कुरा गर्नु नि। आमा तपाईँ किन यस्तो भएको भन्नु त? मैले मेरो आमालाई जस्ता तस्तो छोडेर गएको आमा अहिले किन मेरो आमालाई नसमात?
कसको आमा रे?
के गरेको यहाँ?
अर्काको आमालाई उसको आमा उसको आमा।
मेरो आमा हो। आमा तपाईँलाई किन यस्तो भएको आमा? मैले जस्ता तस्तो छोडेर त्यति सधैँ आमा हँसिली खुसीली रसिली मेरी आमा यस्तो छोडेको, अहिले किन यस्तो एकोहोरो भएर एकतिर हेर्ने अनि मिठो मिठो भनेर अर्कालाई भन्ने? आफ्नै छोरी चिन्नुहुन्न आमा?
कति लामो कुरा गरे। म हो छोरी।
होइन आमा, यहाँ हेर्नु त, यो तपाईँले किनिदिएको नौगेडी होइन मलाई?
होइन आमा होइन,
यो तपाईँले किन्दा नौगेडी हेर्नुहोस् त, यो तपाईँले बनाइदिए औँठी, यो तपाईँले बनाइदिएको कानको यो मारवाडी। अब त चिन्नु न, राम्रोसँग हेर्नु त, राम्रोसँग हेर्नु त, हेर्नु न यहाँ हेर्नु त। अनि आफ्नो छोरीलाई पनि नचिन्ने, तपाईँको छोरी मिठो हो नि त म।
नकर मोरी
आमा मलाई राम्रोसँग हेर्नु त, म तपाईँको छोरी होइन। तपाईँले मलाई बिदा गरेर जा नानी 9-10 दिन बसेर आइजा घर भनेर पठाउनु भएको होइन। यो सबै तपाईँले किनिदिएका सामान। अब मलाई तपाईँले पाएर जन्माएर हुर्क्याएर यत्रो पाएर बिहा गरेर पठाएको छोरी अहिले मेरो छोरी होइन भने के भयो आमा? तपाईँलाई के भयो भन्नु त? त्यसरी होइन आमालाई के गरेँ आमा तपाईँलाई? किन यस्तो हुनुभएको तपाईँ? मलाई हेर्नु त राम्रोसँग, मलाई हेर्नु त, तपाईँको छोरीको यो हो कि म हो? ल हेर्नु त, यो तपाईँले किन्दा होइन। म 10 दिन घर गएर अझ चाँजो पाँचो मिलाएर नजा भन्दै थिएँ। मेरो आमा बुढी हुनुहुन्छ, एक्लै हुनुहुन्छ, स्याहार गर्ने मान्छे छैन, जान्छु म मेरो आमालाई हेर्न भनेर म उहाँदेखि आउने। अनि आमा चाहिँ अर्कैलाई छोरी भनेर बस्ने। अनि 10 दिनमा होइन के गरे यिनीहरूले, कसले गर्यो आमा यस्तो मेरो आमालाई?
कसले गर्नु नि नन्न, मैले गरे भन्न पनि नमिल्ने, गर्न त मैले गरे हो। अब सोझो औँलाले घिउ नआएपछि यसो बाङ्गो बाङ्गो पार्न मात्रै खोजे हो कि नन्न?
यस्तो पनि भाउजू हुन्छ होइन? आफ्नै भाउजू भए भए त के गर्थिन् होला है कान्छा यिनले त। यो त मेरो त जेठाजुको बुहारी, काकाको बुहारी, यस्तो पर्ने बुहारीले पनि यस्तो गरेर खेदो खन्नुहुन्छ? काहीँ नभए कि दुच्छर राक्षसनी, यस्तालाई पनि भाउजू भन्छ कसैले? होइन, मान्छेले अलिकता बुढाबुढीको त सेवा पो गर्छन् त, सम्पत्ति खान होइन। कस्तो दुच्छर मती हँ, अलक्ष
गर्छ यसले मेरो सेवा
होइन होइन, मैले सेवै गरे हो।
गरिस्।
अब मिठो नन्न उता घर जानुभएको बेलामा यहाँ आमालाई गाह्रो हुन्छ भनेर मैले यसो अर्को मिठो जस्तै पठाइदिएको के, सेवै त हो नि।
गर्छ मिठो जस्तो भनेर सेवा, यसलाई खर्र सम्पत्ति खान दिने अनि मिठो जस्तो सेवा गर्छ भन्ने लाज नभए कि नकचरी भाउजू दुच्छर भाउजू। यिनलाई तपाईँले हात हालिन, जे भए पनि माइती हुन्, तर म अरू अरू कामबाट म बदला लिन्छु र यसलाई चाहिँ म छोड्दिनँ, सबलाई गुहार्छु म। ए रामे, ए श्यामे, ए गोकुल भाइ, यहाँ आऊ त।
आऊ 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 आऊ, छोड्नु हुँदैन है, न छोड्नु हुँदैन।
कसको ए सन्तोषी, ए घैटे, ए विष्णुमाया भाउजू आओ त, होइन गाउँलेहरू सबैजना आओ त यहाँ।
सन्तोषी आओ आओ सन्तोषी।
मर्नलाई फेरि त्यही भनेको।
टाउको फुटाइदिए यसको,
के भयो?
मेरो टाउको फुटाइदिए।
के भयो के भयो के भयो?
के भयो
होइन भए कि बुझ्छ।
के भयो के भयो के भयो?
है बा है,
कुन्ने कुन्ने के भयो?
के भयो?
को को
यसले नि भाउजूरामलाई एक पुऱ्याइसकेछ भनेको।
आफै सिकाउने आफै के भयो भन्ने मलाई।
को जेठान देवी को?
को आमा हो?
चिने छैन नि मैले, को हो को हो? तैँले चिनेछ?
छैन।
छैन।
छैन छैन।
छैन, मैले त चिने मैले
को हो?
गाउँलेहरूले पनि चिने छैन है।
पनि चिने छैन, चिने छैन।
यो चण्डालीले मुकुलीको लैलैमा लागेर मेरो आमालाई आमा भनेर सम्पत्ति खान लागे कि
हो लागे कि हो, लागे कि हो, छोड्नु हुँदैन, छोड्नु हुँदैन,
यसलाई चाहिँ मारिदिन्छु
भुत्न भुत्न
मरिदिन्छु म यसलाई चाहिँ।
भुत्लाइदिनु भुत्लाइदिनु।
मेरो बुढोले नि विदेशबाट ल्याएको पैसा यसरी हडपेर खान्छ, छोड्नु हुँदैन।
छोड्नु हुँदैन यो
अनि कसले गरे त?
यसलाई त मर्नै पर्छ कि यसलाई त।
कसले गरे?
आमा किन यस्तो एकोहोरो हुनुभएको मेरो आमा? पहिला त्यस्तो हाँसी खुसी गर्ने आमा, त्यति तगडा छोडेर गएको आमा होइन। यिनीहरूले के गरे के गरे मेरो आमालाई? अहिले त मलाई चिन्नुभयो नि है आमा, चिन्नुभयो मेरो आमाले। ल आमा, अब यसरी टल्ल पर्ने, यसरी उ गर्ने नगर्नुहोस्। तपाईँलाई केही साह्रो गाह्रो भएको छ भने हामीलाई भन्नुहोस् होइन। अब बिस्तारै जाउँ आमा, हामी हिँड्न सक्नुहुन्न भने म बोक्छु, नभए नाति ए घैटे, ए घैटे, अब यसले बोक्छ, यत्रो तगडा नाति छ,
मलाई म पर्दैन, म जान सक्छु बिस्तारै, पर्दैन, म सक्छु, पर्दैन बोक्नु म पर्दैन नाति,
म बोक्छु नि आमा।
लायो बोक।
पर्दैन, म बिस्तारै जान्छु।
जाउँ आमा बिस्तारै जाउँ।
मलाई आज के भयो के भयो, मेरो मन ठेकान छैन।
मन ठेकान नहुने पार्दे के बाबु, हेर त मेरो आमालाई, हे भगवान् किन यस्ता कहाँबाट मेरो आमालाई फकाएर यत्रो बाटो हिँडाएर बुढाबुढी मान्छेलाई यस्तो बिरामी जस्तो पारेर पापीहरू, धर्म भनेको अहिलेको मान्छेको मनमा छँदै छैन कि पापीहरूको मनमा।
सबै लुट्या लुट्या फटाहरू डाकाहरू जम्मा सबै, कोही गतिला छैन यो दुनियाँमा।
अनि कोही गतेर अनि त्यसले के के ल्याएर खान्दिया थिए, खाएर त्यस्तोलाई लट्ठपर गर्नुहुन्छ त, आफ्नो छोरीलाई नचिन्ने नि गर्नुहुन्छ त आमाले।
हामीले त पहिल्यै भनेको नि दाइ र मैले त, त्यो आमा त कस्तो कस्तो हुनुहुन्थ्यो, आमाको जस्तो व्यवहार नि देखाउने तपाईँको जस्तो, अनि कस्तो कस्तो नाटक नि गर्ने।
ए
अनि धन्न मेरो आमा आउनुभयो, अब त हामी खुसी भयौँ।
अँ हो, अब आमा त्यसरी नअल्मलिनु हतपत। अब हामी आमालाई एकजनाले छोड्नु हुँदैन है नानी। अब म कहिलेकाहीँ घर गएँ भने पनि एकजना एकजना, तिमीहरू दुईजना छौ, एकजनाले हजुरआमालाई हेर्नुपर्छ
अब बुढो भइसकेँ, एक्लै रहन बस्न सक्दिनँ, बस्नलाई गाह्रो छ मलाई।
हो नि। छ नछोड्ने आमा, अब नछोड्ने, नआत्तिनु मेरो आमा, नआत्तिनु।
एकजना चाहिन्छ बस्छ, कोही भएनन् भने त्यसरी हेर्न आउँछन् क्या मान्छेले।
अनि ल आमा बिस्तारै हिँड्नु है, बिस्तारै हिँड्नु। ठेस लाग्ला फेरि ढुङ्गामा अलिकति ठ्यास्स ठेस लाग्यो भने लडिन्छ। बुढाबुढी मान्छे गोडा दुख्छ। अनि किन आउनु परेको थियो कि यत्रो बाटो हिँडेर अर्काले जाउँ जहाँ जहाँ जाउँ जाउँ भनेर त्यहीँ त्यहीँ जाने हो त। हाम्री आमा पनि के भयो होला, के गरे के गरे आमालाई के। आमा थाक्नु भयो होला, ल अब एकैछिन यहाँ बसौँ आमा। चिसो हुन्छ कि चिसो टाउकामा।
कस्तो मिठो हावा चलेको भए भए नि, तर के गर्नु टाउकोलाई हुँदैन। के न्यु पाउँछस् बुहारी के भने जस्तो, त्यसै त दुखिरहने, झन् हावा लागेपछि झन् त्यत्तिकै दुखिरहन्छ।
त्यही त, त्यहाँ दुख्छ।
के दशा आइलाग्यो लाग्यो,
दशा लाग्यो त, अब खै के दशा लाग्यो। अब आफैले जा छोरी त दुई चार दिन घर बसेर आइजा, ज्वाइँले के भन्छन् घर हेर भनेर पठाउने। 10 दिनपछि आउँदाखेरि चाहिँ त मेरो छोरी होइन भने अर्कैसँग कहाँदेखि लुरो लुरो तलतिर आउने। अनि के चाहिँ भएको थियो त नि?
खै कसले जाल रच्यो रच्यो यो जमाना ठिक छैन, म बुढी पनि उस्तै। अब हुँदै अब हुने कुरा भइगयो, सुत्नु चुप लाग।
अब चाहिँ हामी तिनजना मध्ये एकजनाले आमालाई छोड्दैनौँ क्या आमा, आमा ढुक्क भएर बस्नु। अब कहिले कहिले यसो ज्वाइँ पनि छन्, परिवार छ त्यहाँ, खेतीपाती छ, म त अलि कहिले कहिले त जानु पर्यो, कहिले यो बस्छ,
यसले भ्याट भ्याट भए पुग्छ, घरमा बस्दैन।
कसैलाई मारिहाल्छु नि म, भ्याट भ्याट गरेर हिँड्छ त हजुरआमालाई नहेरेर। अनि यो छे यसले राम्रोसँग हेर्छ नातिनीले। अनि आमा तपाईँलाई खास भएको चाहिँ के?
छोडिदिए नानी, गएको कुरो गयो, अब यो कुरो छोडिदिए, भोलिदेखि आफ्नै हिसाब किताब गरेर बस्नुपर्छ, अहिले छोडिदिए।
त्यो ए गरेर अर्काको घर घरमा गएर केही खाने होइन, अर्काले ल्याएर दिएको पनि खाने होइन के, त्यही खानेकुरो सानेकुरोमा के गर्यो अनि लट्ट पारेर बुढी त लुरो लुरो अर्का पछि लाएर मलाई त छोरी नै होइन अरे ल।
ल
अनि आमा तपाईँ कसका जानुभएको थियो कि म उता गाउँमा गएको बेलामा?
कसैको घरमा नि गएको छैन म, कहीँ जान्न, एउटा आगो लिन त जान्न बाबु, पहिलाको जस्तो जमाना होइन, आफ्नै घरमा सल्लाह गरेर बस्छु म, खान त परै जाओस्।
होइन तपाईँ आफूलाई आफै जस्तो सबैलाई देखेर भाइ भतिजा कहाँ त जानुहुन्छ है कहिले कहिले।
गए पनि खाएको छैन क्या, जाने मात्रै हो नि, के गएको गएको भन्छस्।
अब तै पनि आमा अब चाहिँ कहीँ पनि नजानु, आफ्नै घरमा बस्नुहोस्। अब यिनीहरूले यो मिठेलाई कसरी निकालौँ यहाँबाट, छोरछोरी पनि ल्याउँछे यहीँ राख्छे, अब छोरा छैनन् त्यही एउटी छोरी हो, अब यत्रो सम्पत्ति छ सर्लप्प खाने भयो भनेर रिस गर्छन् आमा। जति मैले तपाईँलाई स्याहार सुसार गरेको थिएँ नि त्यति अरूले गर्छन्, अनि तपाईँलाई फास्लाङ फुस्लाङ पारेर सम्पत्ति खान्छन् र अब आश्रममा लगेर राखिदिन्छन् त्यो होइन हो। त्यसैले कसै कहाँ नजानु। अब अहिले त्यो पक्कै त्यो मुकुली भाउजूको काम हो के, यो मुकुली त साह्रै दुध्छ अरे, यसले पछि नछोडेको देखेर म छक्क परिसकेँ।
यसले त टोलै बिगारिसक्यो नि, सबको घर बिगार्ने यो।
ठुलै बिगाएपछि भने कस्तो दुध्छ होला त। अनि त्यो धामीहरू कहाँ पनि गइरहने कि फेरि धामी झाँक्री भनेपछि भुतुक्क कहाँ छन् कोही माता पिता धामी झाँक्री जो छ त्यहाँ पुगिहाल्ने।
के गर्छस् नानी नि, आफूले नि जाने भए त्यसलाई जानेको थियो मैले, आफूलाई तातो भात पुगेर खान आउँदैन, उसले के गर्छ गर्छ
त्यही त, त्यही भएर त अहिले त भनिसकेँ त, मैले हो भन्न मिल्दैन, मैले हो भनिसकेँ त, अनि त्यही भएर त लखेट्या नि।
भन्छ लखाउरी
त्यही भने त्यसैले अब कहीँ पनि नजानु आमा, घरमा बस्नु। अब हामीलाई यसरी रिस गरेर निकाल्न खोजिरहेको के तपाईँलाई कस्तो लाग्छ? के चाहिँ म चाहिँ छोरी निक्लेर त्यो अघि आएको नयाँ चाहिँ मिठे पनि हुन्छ
हो नि। आइ कठै भएर म त्यस्तो के सोध्थेँ नानी, मलाई
हो? त्यही भनेर नि बल्ल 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 मैले चिनाएको तपाईँलाई, होइन भने त होइन कि होइन भनेर मलाई घच्याडेर छुट्टी बुढीमा हो
अब त्यही हुने, अब गल्ती भयो माफ गर, त पनि नकरा धेरै मलाई केही नभन्, पिरमाथि पिर
भन्दिनँ। आफ्नै आमालाई के भन्छु कि म त माया गर्छु नि मेरी आमालाई, के भन्छु मेरी आमालाई के भन्छु तर त्यस्तो नगर्नुहोस्, कसैको विश्वास नगर्नुहोस्, कसैले दिएको नखानुहोस्, मलाई नै चिनिन भनेर नभन्नुहोस् भनेको। अब यो हामी तिनजनामध्ये एकजनालाई आमालाई हामी छोड्दैनौँ। ल आमा, अब यस्तो हावा चल्यो, टाउको दुख्छ हेर, हात पनि यस्तो चिसो भइसक्यो, अब बिस्तारै बिस्तारै घरतिर जाउँ। अब कसैको कुरा नसुन्ने, कसैको घर नजाने, आफ्नो गर्ने आफ्नो खाने। अब म आइहाल्छु बेला बेलामा, कहिले महिनामा 2-4 दिन त जानु पऱ्यो नि आमा घर हेर्नलाई, त्यही जान्छु, फेरि आमालाई हेर्न म आइहाल्छु। अब बिस्तारै जाउँ। हेर्नु मलाई त उहाँदेखि हिँडेर आएको थिएँ, थकाएर भुतुक्क भएर गोडा कटकट खाइरहेको थियो, त्यो माथि त्यो मुकुली चण्डाल्नी दुच्छरले गर्दाखेरि त्यो अर्की रहेछ फेरि चण्डाल्नी, उसलाई उचालेर छ, ती दुइटाले गर्दा मेरो टाउको दुखेर कराउँदा कराउँदा टाउको तपाईँ नचिनेर, तपाईँले मलाई नचिनेर त्यस्तै फेरि
भयो। अब चुप लाग, चिनिहालेँ, उठ जाउँ घर जाउँ हिँड।
त्यही भने त्यही भएर चाहिँ यसो गरेर अब तपाईँ गएर घुप्लक्क सुत्नुहोस्, म चाहिँ यसो तातो पानी आमा छोरीलाई बनाउँछौँ, अनि यसैले पकाउँछ आज भात, अनि हामी आमा छोरी कोठीमा बसेर कुरा गर्न यहाँ नगर्नु जाउँ।
ल।
सन्तोष त्यतिर समातेर हजुरआमालाई उठा त, मान्नुहुन्न बोक्थे।
होइन, म यसरी मेरा घरमा किन आएको? ओइ म आएको? अब यसरी मेरा घर आएर म बसेर हुन्छ होला त? यसरी बस्यो भनेदेखि त मेरो काम सबै चौपट भइहाल्छ नि। अब त्यो मिठुले पक्कै पनि यी भाउजूले गर्दाखेरि यत्रो चौपट पार्या रहेछन्, चौपटै गरेकी रहेछन् भनेर ऊ रिसाएर धुमधुम ती उता बसेर, म यता रिसाएर धुमधुम ती बसेर चाहिँ हुँदैन नि। अब कसरी हुन्छ? त्यो मिठु कहाँ गएर नन्दज्यू एकचोटि गल्ती भएकै हो, माफ पाऊ भनेर त्यति माफी माग्दाखेरि मलाई के फरक पर्छ, मागिदिइहाल्छु। त्यसपछिबाट उसको र मेरो बोलचाललाई चाहिँ चालु गर्नुपर्छ। अनि बोलीचाली चालु हुँदा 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 मेरो कुराको विश्वास पार्नुपर्छ। त्यसपछि बिस्तारै मुकुम्यामज्यूले प्लानहरू गरेर सारा सम्पत्ति त सर्लक्कै खान पर्यो नि। अनि म यहाँ बसेर हुन्छ होला त? अब नन्दज्यू माफ पाऊ, गल्ती भएकै हो, म हजुरको नन्द, ए बिर्सिन्छु फेरि, म हजुरको भाउजू, हजुर मेरो नन्द भनिवरी त्योसँग माफी मागे एक्टिङ त गरेरै आउँछु नि त्यसलाई।
ल हेर मेरो बाख्राहरू घुटुकै दुब्लाएछन् कठैबरी। त्यो नक्कलिकाको चन्डाल्नीले मिठो बनाएर आएपछि मेरो बाख्रालाई यसो गौमातालाई घाँस हाल्ने गर्ने गर्नु पर्थ्यो पर्दैन। सम्पत्ति खिच्न मात्रै मिठो बनाएर मरेकी रहेछ कहाँकी चन्डाल्नी। अहिले झुन्ड्याइदिन्छु, पख बाबा हो पख। आएँ आमा आएँ, अब आएँ। अब म सेवा गर्छु नि त तपाईँहरूको, यो पनि लिनुहोस्, झुन्ड्याइदिन्छु लु। गौमातालाई नै दिनु पर्यो खात्रा खुत्रो। त्यो एउटा मेरो छोरो हरिलाई ठ्याक केही गर्दैन। छोरीहरू पनि त्यस्तै, मैले गरे जस्तो के गर्थे। त्यो मिठो भन्ने चण्डाल्नी कहाँबाट मर राखी त्यो चण्डाल्नी मिठो बनाएर आएपछि मेरो मिठोको काम गर्नु पर्दैन।
नन्दज्यू
किन
के भयो हजुरलाई? सन्चो भएन?
अचम्म छ हेर न, ठिक्क पार्न आएको। त्यहाँ बाटोमा पनि ठिक्क पार्ने, यहाँ पनि यस्ता पनि भाउजू हुन्छ नि भने।
भाउजू त म भाउजू नै हो के, हजुरको उमेर ठुलो भए पनि अब नन्द पर्नुभयो, मेरो उमेर सानो भए पनि म भाउजू नै परेँ। सानोको कुरा छ नि त नन्दज्यू। अनि हजुर मसँग रिसाउनु भएको?
त्यसरी त नक्कली मिठो बनाएर ल्याउनुहुन्छ त आफ्नो भाउजूले। त्यो नक्कली मिठो बनाएर लिएर आएपछि यहाँको सबै सेवा गर्न लाउनु पर्दैन। बाख्राहरू जम्मै दुब्लाए, मेरो गौमाता पनि त्यसै गरेर दुब्लाउनु भएछ।
होइन, मैले त भनेको थिएँ सबै सेवा गर्नु, ठ्याक्कै मेरो नन्दज्यूले गरेको जस्तै गर्नु होइन, गरी नचिने दुब्लाछन् बाख्रा। ठिक छ, केही छैन। अब हजुर आएपछि अलि मोटाघाटा भइहाल्छ नि, चिन्ता लिनु पर्दैन।
अनि कहाँबाट यहाँ टुप्लुक्क आउनुभयो त?
ल आफ्नो नन्द कहाँ नआएर अनि म कहाँ जाँदा हुँ त, माया लाग्दैन। अब मेरो पनि हेर गोडो लागेको, बिस्नु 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 बिस्नु।
बिस्नु उता जाऊ।
ए
भाउजू भन्न पनि लाज लाग्ने, नन्द घरमा छँदा छँदै होइन। मैले के गल्ती गरेको थिएँ कि चाडपर्वमा पनि मैले बोलाएकै थिएँ, वर्षमा एक जोर दुई जोर लुगा पनि हालिदिएकै थिएँ। त्यहाँभन्दा अरू के गर्नुपर्ने थियो? त्यति गर्दा गर्दै पनि नक्कली बनाएर लिएर आउनुहुन्छ।
हुँदैन त्यो। अब बुद्धि के बुद्धि, अब भाउजू अलिकति अल्लारे अल्लारे नै छु नि त होइन, उमेर पाएको छैन, त्यही भएर अब यो अल्लारे बुद्धिमा अनेकन आउँदो रहेछ। मलाई माफ गरिदिन्छ नि त एकचोटिलाई, हुँदैन, गल्ती भइगयो त नन्द।
अब माफै नगरे नि के गर्नु? यसरी लुम्रुङ लुम्रुङ आएर माफ मागेपछि माफै नै नगरे नि के गर्नु? हेर्नुहोस् भाउजू, तपाईँ जस्तो भाउजू पनि यो संसारमा कसैलाई नपरोस् है।
हो हो
अझ हो हो, अनि यस्ता पनि भाउजू हुन्छन् के
हो हो त पर्नु हुँदैन, तर म चाहिँ परेको छु नि त होइन।
होइन। म त नन्द हो नि त, नन्द भए पनि भाउजूलाई मैले त्यति गरेर सेवा मलाई गर्नुपर्ने ठाउँमा मैले भाउजूलाई गरेर राखेपछि अलिकति नन्दको गुण देख्नु पर्दैन
गुण देखेरै अलि राम्रो होस् भनेको, अब गर्दै जाँदाखेरि नराम्रो भएछ कि।
होइन भाउजू? अनि तपाईँ खास यहाँ अहिले आउनुभएको चाहिँ किन?
किन आउनु, मेरो नन्दज्यूलाई माफी मागौँ भनेर नि।
ल ल, अब माफी साफी भनेको त्यस्तै हो भाउजू, मलाई नअल्मल्याउनुहोस्, तपाईँ अहिले जानुहोस् क्या।
माफी दिनुभयो त?
दिएँ मैले, परेन परेन, गोडा ढोग्नु परेन भाउजू, मैले तपाईँलाई माफी दिएँ।
गोडो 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 गोडो।
अब आइन्दा चाहिँ यस्तो काम तपाईँले नगर्नुहोस् क्या, भगवान् छन् माथि, एउटा पापको पनि विचार गर्नुहोस् क्या मनमा।
हो त हो त, गर्छु विचार एकदमै गर्छु।
अनि एउटा कुरो नि भाउजूलाई तपाईँलाई मैले माफी दिएँ है, तपाईँलाई मैले आफ्नै भाउजू त पहिल्यैदेखि मानिराखेकै हो, अनि आफ्नै भाउजू, अनि त्यही भएर तपाईँलाई म एउटा कुरा सोध्छु क्या भाउजू।
अँ अँ हो, आफ्नै त हो, म आफ्नै हो। अँ अँ भन्नु त नन्दा।
अब मेरो आफैले जन्माएका छोराछोरी तपाईँको भान्जा भान्जी तपाईँलाई थाहा छ होइन त, तिनले समेत मलाई चिनेनन्, आमाले पनि चिन्नु भएन, ल घरका मान्छेले चिनेनन्, गाउँले सबै गाउँका मान्छेले नचिन्ने, तपाईँले त्यस्तो चाहिँ के गर्नुभयो भन्नु त मलाई?
अँ के गर्नु नि, त्यति गर्नु त कति सजिलो छ, सजिलोसँग मैले गराएकी छु क्या।
है
पहिला मैले के गरेँ भने नि,